हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। आज चाहिँ म नयाँ दिन नयाँ समय लिएर, नयाँ समय नयाँ दिन, आज चाहिँ म डेली ब्लग मैले आफै लिएर आएको छु। अनि आज चाहिँ बिहानको तपाईँको 5 बजिरहेको छ है, म उठिरहेको छु। अनि यहाँ घरमा सबैजना सुतिरहेको छ। अनि परबाट मेरो भाइ तपाईँ देख्न सक्नुहुन्छ होइन, गटपाटन आउँदैछ साथीहरू। अब ऊ पनि आफ्नो रुमबाट आइसकेको छ, त्यसपछि म पनि उठिसकेको छु। अब हामी चाहिँ फ्याक्ट्री जानुपर्ने हुन्छ। पहिले पहिले चाहिँ साथीहरू फ्याक्ट्री मेरो घर मुनि थियो, त्यो भएर आनन्द लाग्थ्यो क्या मलाई। घर मुनि गयो, केटाहरू आउँथ्यो मुनि काम गर्ने, अनि मै काम गर्थेँ। आज चाहिँ म उठेर जहिले एक हप्ता कति 15 दिन भइसक्यो हाम्रो फ्याक्ट्री सारेको, 15-20 दिन भइसक्यो। अनि त्यसपछि म पनि उठ्नुपर्ने हुन्छ सँगसँगै केटाहरूसँगै। अनि मेरो घरमा सबैजना सुतिरहेको छ, माया अनि सुतिरहेको छ यता, त्यसपछि यता आमा र आइसमा सुतिरहेको साथीहरू। अनि उता रोयल हल्ला गर्दैछ, टिङ्कु सोफामा सुतिरहेछ। सबैजना आफ्नो तरिकाले हेर्नु साथीहरू। टिङ्कु यहाँ मस्तले सुतिरहेछ। रोयललाई अहिले भर्खर मैले माथि लिएर आएँ, नत्र यो हामीसँगै रुममा हुन्थ्यो साथीहरू। अब म यहाँबाट जान्छु। अनि हाम्रो फ्याक्ट्री चाहिँ यहाँदेखिको 5 मिनटको दुरीमा छ साथीहरू, स्कुटीमा गयो भने 5 मिनटको दुरी। त्यही भएर म पनि बिहान बिहानै उठ्नुपर्ने साथीहरू। आँखा पनि कस्तो भइरहेछ। ओए गडा बाबु हो, ल यहाँ जाउँ। ल साथीहरू, गडा आइपुग्यो, अब बाहिरमा लाग्छौँ। कति बजी उठ्यो तिमी? मैले फोन गर्दा उठेको होइन? हँ, फोन गर्दा उठेको होइन? 6 बजीतिर? आम्मा। ल साथीहरू, ल तिमी आएको। बिहान बिहान यति शीतल हुन्छ साथीहरू होइन, तर दिउँसो अब यस्तो गर्मी बढेको छ हाम्रो इटहरीमा, हाम्रो तराईमा। आम्मामामा, एकछिन पनि बस्न सकिँदैन साथीहरू। यो एसीले यस्तो धोका दिन्छ साथीहरू, हेर्नु नि यहाँ बेलुकाभरि चल्दैन, अनि बिहान चाहिँ यतिखेर उहाँ चलिरहेको छ यार। जाउँ है, अयो जाउँ। अनि आज चाहिँ हाम्रो बफ अचार छ साथीहरू। अब बफ अचारलाई पर्खिनु पर्ने हुन्छ। अनि हामी बिहान बिहानै यतिखेर जानुको कारण चाहिँ के हो भने साथीहरू, सेक्युरिटी दाइ चाहिँ बिहानै 6 बजे जानुहुन्छ, किनकि उहाँलाई पालो दिनुपर्ने हुन्छ हामीले। अनि गडौसम्म गएर बस्ने हो अहिले गएर। अनि ठिक्कै हाम्रो मासु पनि 8 बजीतिर, 8:30 बजीतिर चाहिँ आइपुग्छ। अब भाइ र म गएर चाहिँ यताउति सरसफाइ के के गर्नुपर्ने छ सबै गर्छौँ। यत्तिकै मौसम चाहिँ भयो भने चाहिँ दिनभरि जति पनि काम गर्न सकिन्थ्यो क्या साथीहरू। आम्मामामामा, 4-5वटा घाम लागेको जस्तै हुन्छ क्या साथीहरू दिनको चाहिँ। अहिले त यस्तो राम्रो मौसम छ यार। ल साथीहरू, यस्तो रमाइलो ठाउँ छ कि, यस्तो शीतल ठाउँ छ, हजुरहरूले हेर्दाखेरि पनि आहा कति रमाइलो भन्नुहुन्छ। तर दिउँसो चाहिँ यति घाम लाग्छ नि साथीहरू, आम्मामा यति घाम लाग्छ। यहाँ फ्याक्ट्री, यो चाहिँ हाम्रो बुढाको अचारको फ्याक्ट्री है साथीहरू। यो बिचमा भएको सेतो देख्नु हुँदैछ नि तपाईँ, यो जङ्गलदेखिको सबैहरू बिचमा हाम्रो फ्याक्ट्री साथीहरू। यस्तो राम्रो देख्नुहुन्छ होइन, कस्तो। तर दिउँसो घाम लागेर बर्बाद हुन्छ, एकदम घाम लाग्छ। अनि यो चाहिँ हाम्रो ट्याङ्ग्रा खोला साथीहरू, यहाँ स्लिप हान्छ है खान्छ, फेरि एकैचोटि खोलामा पुग्ला नि फेरि। ओहो, माछा मार्दा हुन्छ जस्तो लाग्यो यहाँ त। माछा मर्ला मर्ला जस्तो ठाउँहरू छ। अनि साथीहरू, यो बाँसझ्याङमा चाहिँ यस्तो केटाहरू भित्ती हुँदो रहेछ कि आम्मा, राति यहाँबाट ढुङ्गा हानिदिने के गर्ने होइन। फेरि यो चाहिँ पब्लिक टोइलेट जस्तै भएको छ साथीहरू, पब्लिक टोइलेट क्या यो। जो आउँछ यहाँ सिटी रोक्छ यहीँ मुत्ने, जो आउँछ बाइक रोक्ने यहीँ मुत्ने। यो त एक प्रकारले पब्लिक टोइलेट जस्तै भएको साथीहरू यहाँ त। म चाहिँ गाली गर्नुपर्ने जस्तो लाग्यो। अब चाहिँ यहाँ पिसाब फेर्न मुत्न नदिनु पर्ने, सबैजनाको यहाँ पब्लिक टोइलेट भएको छ यहाँ सार्वजनिकको। ल हामी फ्याक्ट्री आइपुग्यौँ। ल दाइ, गुड मर्निङ।
नगर्नु क्या त्यस्तो।
त मरिहाल्छु लाजले भगवान्।
हो, बेहुली हो नि त। आज उसलाई त आज एकदमै उसलाई हटाकट्टा बनाउनुपर्छ।
ल ल ल ल, लोकान्ती लोकान्ती पनि भेट्दै। ल ल ल, अर्को लोकान्ती हो कि क्या
हो? त अनि दुइटा ठ्याप्पै बस्ने, ज्वाइँले तान्ने बित्तिकै हामी तिमीलाई तान्ने।
ल ल ल।
ज्वाइँले तान्नु नसक्नु।
ओ my God, फुल पनि। ओ my God, ल वाह वाह वाह, कहाँ लाने होला? ल धन्यवाद। होइन, मलाई ओभर मजा लाग्छ क्या यस्तो देख्यो भने, ओभर खुसी लाग्छ। तर यसलाई अब भरे चाहिँ गर्ने चाहिँ के भन्ने नै थाहा हुँदैन क्या मलाई।
लाने।
कस्तो पिर पर्छ।
पानी हाल्दै ओर्दै गमलामा राख्ने।
है, मेरो धनी कोठामा साथीहरू हेर्नु, कस्तो दामी। अब बल्ल अब कोठा पनि बल्ल फुल राख्दा सुहाउने भएको छ नि त, नत्र त त्यहाँ त नि तातेर मरिहाल्थ्यो त फुल पनि मान्छे पनि।
ल, नानीहरूलाई चाहिँ यो कोरियन कस्मेटिकबाट चाहिँ गिफ्ट पनि रहेछ है।
ल साथीहरू, आज ओहो, म त ओभर क्या अब।
PR package.
एक त त्यही माथि एनिभर्सरी, त्यही माथि पाएको पाइयो, भरेसम्मै पाएको पाइयो, खाएको खाइयो।
मलाई फेरि यो ग्रुम खोलेर देखाइ हुनुपर्छ, तर त्यो चाहिँ अब
स्किन केयर। नाम पनि छ है साथीहरू मेरो।
यो चाहिँ
अहिले त बुढाको अचार अरे नाम, माया गुरुङको नाम त बुढाको अचार अरे।
होइन, बुढाको अचारले चिनाइसकेपछि बुढाको अचार लेख्नुपर्छ एकदम।
म पनि मलाई नि अबदेखि ऊ भन्नु।
मेरो बुढाको अचार लेखिदिनु भएकोमा। अनि यहाँको भित्र खजानाहरू चाहिँ म अहिले हामी एकदम कुल टाइपले देखाउँछु, सँगै देखाउँ ल।
मलाई पनि साथीहरू अबदेखि भाइरसको बुढी भन्नु है। ल thank you so much साथीहरू, Korean skin care लाएर
Thank you so much. अनि हामी यो लाएर चाहिँ अनि त्यहाँपछि स्किनको चाहिँ अनि हजुरहरूलाई देखाउँछौँ। अब हामी अहिले मेकअप गर्न आएको, मेकअप चाहिँ हामी पुछिसकेपछि अनि यो प्रडक्ट हामी युज गर्छौँ, अनि त्यसको रिजल्ट चाहिँ हजुरहरूलाई भन्छौँ है।
हामी त टल्किँदै हिँड्यौँ, टलल परेर।
Thank you so much है। आजको दिन चाहिँ म धरानमा रहेको छु र धरानमा बिहान बिहानै आउनुको रिजन चाहिँ के हो भने हाम्रो बेबोको चाहिँ एनिभर्सरी छ। बेबो चाहिँ उहाँ बेहुली हुँदैछ, अहिले हेर्न सक्नुहुन्छ फाइनल लुक।
मभन्दा धेरै खुसी त बुढाको अचार देखिएको छ यहाँ।
म चाहिँ किन खुसी भएको छ साथीहरू, जिन्दगीमा म लोकान्ती बसेको छुइनँ क्या। अनि बहिनीको बिहेमा एटेन्ड गर्नु नपाए पनि एनिभर्सरीमा चाहिँ हामी त्यो रमाइलो भाइब्स लिन चाहन्छु क्या। म चाहिँ बेहेमा त म थिइनँ होइन, त्यही भएर अब एनिभर्सरीमा चाहिँ कति वर्षको भयो नानी?
त्यतिखेर त म तपाईँलाई चिन्दिनँ थिएँ।
कति वर्षको भयो नानी?
3।
3 वर्षको एनिभर्सरीको चाहिँ अब हामीले चाहिँ यहाँ हुन्छ नि प्रोग्राम राखेको छौँ र हामीसँग टिमहरूमा चाहिँ को को हुनुहुन्छ भनेपछि हजुरहरूलाई म स्टार्टदेखि केही भन्छु ल।
राम राम, 3 वर्ष भइसक्यो भगवान्।
हामीसँग चाहिँ रहनु भएको छ हाम्रो इमी नेल स्टुडियो, के अरे इमी मेकअप स्टुडियोबाट हामी धरानबाट चाहिँ हाम्रो सुन्दरतापन हामी निकाल्दैछौँ साथीहरू।
इमी मेकअप
यो चाहिँ हाम्रो विदाउट मेकअप भने चाहिँ मेकअप अब चाहिँ हामी गर्दैछौँ, यहाँ चाहिँ रेडी हुँदैछौँ। अनि दिदी आउनुहोस् न, यहाँको सबै आजको चाहिँ प्रोग्राम आउनु न दिदी, ल कस्तो लजाउनुहुन्छ हाम्रो दिदी,
म मेकअपमै थिएँ।
केही हुँदैन, कस्तो प्रिटी देखिरहेको छ है। अनि उहाँ चाहिँ रहनुपर्छ हाम्रो स्टुडियोको नाम के छ उहाँको हाम्रो?
इमी मेकअप स्टुडियोमा।
होइन होइन, हाम्रो स्टोरको नाम हे ब्युटी स्टोरको चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ एकदमै दिदी भनिदिनु न के के, मलाई बोल्न आउँदैन क्या अलिक भनिदिनु न।
ए मेरो स्टोर हे ब्युटी स्टोर। ओके, मेरो चाहिँ मेकअप स्टोर छ इटरीमा। मेकअप स्टोर मात्रै नभएर नेल पनि, नेलको आइटमहरू पनि पाउनुहुन्छ।
उहाँहरूको चाहिँ उहाँले चाहिँ होलसेलहरू गर्नुहुन्छ साथीहरू। उहाँको पनि स्टोर चाहिँ म भिजिट गरेर हजुरहरूलाई उहाँको प्रोडक्टहरू म देखाउँछु, किनभने अब मैले जानेको बुझेको कुराहरू मेरो युट्युब परिवारहरूलाई देखाउन मन लाग्छ। कति कुराहरू अब मैले पनि केही कुराहरू साथीहरूलाई मायाकोबाट मैले देखेको थिएँ, यो चाहिँ लाउँदा हुन्छ भन्ने कुराहरू हजुरहरूले जुन जुन सोसियल मिडियातिर देख्नुहुन्छ उहाँको चाहिँ सबै ब्रान्डको प्रोडक्टहरू पाउँछ, एकदमै राम्रो राम्रो क्वालिटीको पाउँछ। हामीले ल्याउने भनेको उहाँहरूकैबाट र उहाँको चाहिँ म्याक्सिमम् धेर भनेको स्टुडियोहरूतिर जान्छ, सबै होलसेल जान्छ साथीहरू। उहाँको स्टोर चाहिँ म हजुरहरूलाई एकचोटि चाहिँ फुल भिडियो लिएर आउँछु है। अनि उहाँ चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। अनि विशेष गरी हाम्रो भूमिका चाहिँ के छ भने भरे बेलुकामा त्यहाँ बुम हुन्छ साथीहरू। अहिले चाहिँ हामी रेडी हुन्छ, हामी चाहिँ लोकन्ती दिदी र म चाहिँ आज लोकन्ती ओ बेहुलीलाई चाहिँ अहिले नदेखाऊँ, बेहुलीको चाहिँ फुल मेकअप भएपछि देखाउनुपर्छ।
यस, सरप्राइज होइन उहाँलाई चाहिँ।
आज बेबोलाई नछोड्ने साथीहरू, हामी
चस्मा लगाएर बोल्नु है।
आज बेबोलाई नछोड्ने, किनभने बेबोको आज उयो हो नि त, एनिभर्सरी हो, त्यही भएर।
हेयर ड्राई गर्दैछ है।
ल साथीहरू म चाहिँ अब रेडी भएको है साथीहरू। ल साथीहरू म चाहिँ रेडी भइसकेँ है।
कति राम्रो देखेको छ लाइट पनि कस्तो खुला आयो,
अनि वाइटले कस्तो खुलाएको है, होइन मेकअप चाहिँ एकदमै राम्रो भएको साथीहरू। एउटा चाहिँ मेरो के भयो भने ड्रेस बोकेर आइन रहेछु क्या, तर ठिकै छ, यो ड्रेस पनि नराम्रो छैन, यही ड्रेस लगाएर जाने हो। म चाहिँ रेडी भइसकेको छु साथीहरू। अनि हाम्रो यहाँ बेहुला बेहुलीको यहाँ सुट हुँदैछ।
कस्तो राम्रो आएको छ।
नफुपा है।
हजुर, म त यति के कुन यो कुन पोज हो भगवान्?
यो आशिकी टु।
आशिकी टु सल ल्याइदिउँ ज्वाइँ।
आशिकीमा ज्याकेट चाहिन्छ ज्याकेट चाहिन्छ होला हौ।
पर्दैन।
खुल्ला आशिकी टु। लु छिटो छिटो।
ल ल ल, रेडी।
के गर्नु भन्नु हो यस्तो?
अँ, यस्तो।
आम्मामा।
Okay, ready, wait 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 wait.
अलिकति बेबो, तिमी अलिकति उता जाऊ होला हौ ज्वाइँसँग अलिकति। होइन होइन, अलिकति बाङ्गो पो देख्दैछु त म।
यस्तो भयो क्या।
अँ, किन?
अगाडि चाहिँ आउनुपर्छ।
अँ अँ अँ, उता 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 फर्क त, उता अलिकति।
जिउलाई।
मलाई खसखस लागेको लु हेर त, भएन हौ यो भयो।
खै हेरौँ त।
अलिकति जोल ठाउँ न, अलिक निहुर त तिमी बेबो।
होइन, यताबाट त ठिकै देखिरहेको छ, यो एङ्गलबाट त। ल, रेडी।
यतिको चाहिँ हुनु पर्यो क्या। मेरो ज्वाइँले ल्याइदिनु भएको बहिनीको लागि। बिचरा यो केक एकदमै गर्मीले लतापत्ता भयो, हामीले बोकेर पनि ल्यायौँ। यस्तो भयो, ठिकै छ। तर तिमी के गर्न आएको? तिमी यहाँ के गर्न आएको अनया? तिमी यहाँ के गर्न आएको?
खेल्न आएको भन्नु
हँ?
त्यहाँ हेर न हौ, त्यहाँ हेर।
के गर्न आएको तिमी? तिमी हँ? छेमाकोमा आएको? हँ? आजको सेटअप चाहिँ यस्तो खतरा छ साथीहरू, यति धेरै राम्रो छ कि
अनु अनु अनु, no no.
No no Anaya no.
Cake बोकेर।
Happy anniversary. नाच्नु, नाच नाच नाच। Oh my God. Happy anniversary साली।
सास फेर्न गाह्रो हुने रहेछ। ओहो हो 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 हो, धुवाँ त नाकमा स्वाट्टै स्वाट्टै गोला बारुद छिरे जस्तो भएन मान्छेलाई।
हाम्रो चाहिँ कहिले एनिभर्सरी?
हाम्रो चाहिँ कहिले मनाएको छैन हामीले।
अब एकैचोटि मनाउनुपर्छ।
त्यही भनेर भनेर बुढी भइसक्यो।
अब भयो क्या, चस्माको यति नै हो काम।
रिल्स बनाऊ, रिल्स।
कहिले बनाएको छैन।
खै यो बोक्देऊ त।
हेपेको फेरि हेपो।
म त आज एनिभर्सरी मनाइदिन्छु है।
होइन, हामी अर्को अर्को बिस्तारो।
ल यहाँ लु आइलु, लु बुढा, लु छिटो गरौँ, फुकौँ। रिल्स क्या फुक्न आँटेको, म मरिसक्यो।
एकैछिन।
अनायालाई चाहिँ
राख्दिनँ, तान्छ नानीले।
के चाहिँ आमा?
फुका।
ओके, हाम्रो चाहिँ यो
काटौँ।
काटौँ।
काट्ने त होला नि अब।
Happy anniversary.
एकछिन, यो फुल हो यो।
होस् न, छोडिदेऊ न त, अनि के हो त?
आज पनि तान्ने छ कि?
अब यहाँ के
आज पनि तान्ने छ।
के तान्ने?
उयो तान्ने।
कसरी बुढाबुढी मिलेर काट्ने हो कि के हो?
मिलेजुले काट्ने, मिलेजुले।
सिकाउन न छिटो, अहिले म त फेरि छोडिदिन्छु होला एनिभर्सरी।
ताली बजाऊ।
अलिकता आऊ।
ताली बजाऊ।
खिचौँ है रिल्स।
कोखाइ कोखाइ कोखाइ।
ल पप्पी पप्पी पप्पी।
ओइ, एनिभर्सरी एनिभर्सरी, आज बिहे गरेको दिन हो। हेपेको हेपेको
हेप्छ।
छिटो, आज एनिभर्सरी, छिटो छिटो। कहाँ के खाएको?
खिच्नै हाम्रो वान।
किस।
चुम्मा चुम्मा।
चुम्मा।
भएन।
फेरि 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 हेपेको।
भएकै छैन फेरि। अब के गर्ने?
अब भइसक्यो, अब भइसक्यो।
अब खाम है।
अब अर्को केक छ नि त बाबा।
अर्को केक। ए साँच्चै साथीहरू, म त ह्याप्पी एनिभर्सरी बुढा।
माया बहिनी जानु अगाडि तपाईँहरू पनि खानु।
बुढाबुढी हो आज त।
आज डिस्टर्ब नगर्ने।
आज डिस्टर्ब नगर्ने।
प्लिज ल, मलाई डिस्टर्ब गर्नुहोस् ल, प्लिज ल। ताली पड्काउनु न।
फोन छ तपाईँको?
आफ्नै बुढीको मात्रै। साली पनि आज राम्री भएर आएको छ है, एक नजर यता पनि लाउनु, बुढा भएपछि छँदैछ नि।
त्यो त मैले अघि भनिसकेँ त, अघि भनिसकेँ त,
साली पनि छ, यता नजर लाउनु, यताउता गऱ्यो बुढीलाई मात्र खिच्या छ, यताउता गऱ्यो बुढीलाई मात्र खिच्या छ।
लगाइसकेँ।
यो चाहिँ फ्रेस फिस थियो, डल्लै आएको थियो, आमाले टुक्रा टुक्रा पारेर हामीलाई सर्भ गरिदिनु भयो। यो चाहिँ एकदम खतरनाक मिठो रहेछ। यहाँ चाहिँ हामी सबैजना चाहिँ एकदम ह्याप्पी छौँ साथीहरू। अनि यो चाहिँ हाम्रो चिकन, यो के हो यसको नाम चाहिँ थाहा छैन। नयाँ ठाउँमा आएर नयाँ डिस खानुको झुट्टै मजा आउँछ साथीहरू। यो हेल्दीमा पर्छ होइन। हामी एकदम इन्जोय गर्दैछौँ साथीहरू मजाले।
जाडो पनि सुरु भइसकेको छ।
Yes.
यो जाँड रक्सी खासै मन पर्दैन हामीलाई।
ल अब चाहिँ खाने पनि होइन केटाकेटीले। ल ल ल ल ल ल, हाम्रो केटाकेटीहरू कति ज्ञानी छ ल, सबैले जुस पानी है
म त जुस खाँदैछु।
Once again, happy anniversary.
कसरी। ल ल ल ल ल ल, ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी।
ओ जिङ्गला।
ल है।
अर्को वर्ष छोराछोरी भइहाल्नु है त, काम हुन्छ
काम हुन्छ।
ए फेरि ल।
हुन्छ है। सरी गाह्रो छ।
छाडा केटाहरू।
के भन्नु छ, के भन्नु छ
जुस खाएर आ गरिदिनु क्या हो, के भन्छ नि, ह्याप्पी एनिभर्सरी भन्नुहुन्छ।
साथीहरू? अहिले चाहिँ रातको 2 बजिसकेको, तर पनि हाम्रो पार्टी चाहिँ सकेको छैन। अनि दिजु हाम्रो एकदम जबरजस्त धमाका पार्टी अहिले चाहिँ हुस्सै लागिरहेको छ। हाम्रो यहाँ टुरिस्ट ल्यान्डमा चाहिँ एकदमै ग्रुपहरू चाहिँ यहाँ चाहिँ पोल्दै हुनुहुन्छ। भिनाजु यहाँ हुनुहुन्छ, मेरो बुढा त्यहाँ हुनुहुन्छ, मेरो भाइहरू यहाँ हुनुहुन्छ, यता
गायकर
है गायकर हाम्रो सिङ्गर होइन। चिसो नखाऊ न, चिसो नखाऊ त, धेर उयो खानु हुँदैन, जुसहरू धेर खानु हुँदैन त, जुस धेर खानु हुँदैन बाबा।
क्यानबेरी जुस भन्ने बित्तिकै भाइ फेरि बाहुन हुने बित्तिकै बेच्ने क्या पर्छ फेरि।
एकदम खतरा। अनि यस्तो होइन यहाँ सुँगुरको मासु हाम्रो ज्वाइँले चाहिँ खाना खाइसक्नु भएको छ। ज्वाइँले आज हटाकटा बनाउनु पर्ने अवस्था छ।
होइन, आज एनिभर्सरी हो।
ला त
ज्वाइँ आज यस्तो। अनि हाम्रो यहाँको चाहिँ हेर्नु न दृश्य चाहिँ, वाह, यहाँको भाइब्स अम्मो। हाम्रो चाहिँ हाम्रो इटरीमातिर चाहिँ यस्तो गर्मी भइरहेछ साथीहरू, तर यहाँ चाहिँ यस्तो दामी वेदर छ। हाम्रो चाहिँ यो टुरिस्ट ल्यान्डमा चाहिँ यस्तो खतरा भ्यूहरू देख्न पाउँछ। म चाहिँ भोलि मर्निङको चाहिँ भिडियो लिएर आउनेछु र नाइटको चाहिँ यो चाहिँ रिवाज इभेन्टले यहाँ गर्नुभएको छ। यस्तो खतरा भइरहेछ कि साथीहरू, यस्तो के भन्नु हजुरहरूलाई, जति बयान गरे पनि हजुरहरूले देख्नु होला, मैले बयान गर्न सक्दिनँ साथीहरू, यस्तो खतरा। अनि thank you so much दिजु, यति राम्रो ठाउँमा ल्याइदिनु भएकोमा। हाम्रो दिदीले चाहिँ यो ठाउँमा चाहिँ चुज गरेर टुरिस्ट ल्यान्डमा ल्याउनु भएको छ। अनि खानेकुराहरू वा ओ my God, खानेकुराहरू कति धेरै मिठो मिठो साथीहरू। अनि हामीलाई 24 घन्टा सर्भिस दिइराख्नु भएको छ। Oh my god, thank you so much. यति धेरै रमाइलो भइरहेको छ। अनि
ल साथीहरू, यहाँ चाहिँ अब सेकुवा पाक्दैछ होइन, तर
म त खान्न है, म त छेत्रीको छोरो,
सेकुवा त सबै भित्र पसेछ त रहेछ।
मासुको
म त छेत्रीको छेत्रीको
त्यही भनेको यो मासुको पिस भन्दा ठुल्ठुलो भयो क्या यो जाली चाहिँ।
आजको फेरि सबै म्यानेजमेन्ट चाहिँ हाम्रो मन्जिरा दिजूले गर्नुभएको हो, यहाँको रेस्टुरेन्टको सबै कुराहरू चाहिँ। अनि अब हामी चाहिँ यहाँ चाहिँ बार्बिक्यू गर्दैछौँ पोर्कमा है। अब मजाले भएपछि सुँगुर नभइकन अब हाम्रो गुरुङमा त नचल्ने हो, तर पनि अब यसो हाम्रो तामाङमा पनि चल्दैन, गुरुङमा पनि चल्दैन,
मजा आउँदैन। ए गुरुङमा चल्दैन नानी? हो गुरुङ तामाङमा चाहिँ चल्दैन थाहा थियो।
चल्दैन हाम्रो होइन, ज्वाइँको पनि चल्दैन दिजु, तर हामी खान्छौँ।
ए हजुर
तर अब हाम्रो घर बनाएपछि कुल छिराएपछि चाहिँ हामी खाँदैनौँ।
खानु न है, कडा रहेछ।
अनि त्यहाँपछि अब अहिले चलुन्जेलसम्म चाहिँ रुचिन्जेलसम्म चाहिँ खाने हो होइन।
यो टोपी पनि आएछ, यो टोपी त मजा आउँदैन नि खानु।
अनि एकदमै रमाइलो भइरहेछ साथीहरू, सोचेको भन्दा पनि धेरै रमाइलो।
यो पिसै सानो भइदियो क्या,
र हाम्रो अहिलेसम्म चाहिँ कति भनौँ न 12 घन्टा भइसक्यो साथीहरू।
हो
मेकअप चाहिँ अहिलेसम्म मेकअप जस्तोको त्यस्तै छ भनेपछि सोच्नु न, मेकअप त एकदमै बबाले,
हो नानी, यस
मेकअप जहिलेको तहिले यस्तै भइरहेछ त। अहिले बा अहिले भर्खर गरे जस्तो छ कि छैन भन्नुहोस् त है।
फ्रेस छ।
मेकअप साथीहरू मलाई कस्तो लाग्दै थियो नि, ला मेकअप त जान्छ होला, हामी यत्रो उफ्रियौँ ओऱ्यौँ रमाइलो गऱ्यौँ इन्जोय गऱ्यौँ, मेकअप स्टिल साथीहरू जहिले यस्तोको यस्तै छ। अहिलेसम्म मेरो बुढाले तारिफ गरिराख्नु भएको छ भने सोच्नुहोस् त, मेकअप कस्तो खतरा गरिदिनु भएको रहेछ। Oh my god, thank you so much है दिदी, एकदमै म चाहिँ एकदमै खुसी छु।
म चाहिँ पुरा उयो भइरहेको छु होला।
अनि सबैजनाले हाम्रो टिमहरू सबैजना मिलेर चाहिँ यो हाम्रो बेबो बहिनी र हाम्रो ज्वाइँको चाहिँ हाम्रो एनिभर्सरी चाहिँ एकदमै बवाल बनाइरहेको छौँ।
एनिभर्सरी सेलिब्रेट
हामी चाहिँ आफै रमाउने मान्छे हो क्या साथीहरू, हामी चाहिँ एकदमै।
ल जिप लिएर आएँ मैले त।
हो यो हो नि त।
भाइ यसमा हुन्छ होला है।
एउटा यो चाहिँ हाम्रो अब हुन्छ नि, अब उहाँहरूले त अब पहिला पनि अब के अरे यो एनिभर्सरी मनाइराख्नुपर्छ, तर स्पेसली हामीले चाहिँ मेन कुरा चाहिँ यो के अरे उयो चाहिँ भ्यालेन्टाइन डे मनाउँछ साथीहरू। जतिखेर पनि मलाई चाहिँ हाम्रो चाहिँ यो चाहिँ भेलेटारमा चाहिँ हाम्रो बेबो बहिनी र हाम्रो ज्वाइँको चाहिँ एनिभर्सरी चाहिँ मेन सबै कुरा म्यानेजमेन्ट चाहिँ हाम्रो दिजूले गर्नुभएको छ।
भेलेटारमा टुरिस्ट ल्यान्डमा रमाइलो।
एकदमै thank you so much दिजू।
Thank you नानी। It's my pleasure, it's our pleasure tourist land.
अनि एकदमै एकदमै साथीहरू उहाँले एकदमै सबै भूमिका निभाउनु भएको छ, मेकअपदेखिको लिएर हाम्रो यो सबै म्यानेजमेन्ट गरिराख्नु भएको छ। अनि यो डेकोरेसन चाहिँ हाम्रो रिवाज इभेन्टले देखिको लिएर चाहिँ सबै दिजूले गरिराख्नु भएको छ। एकदमै thank you so much. हाम्रो यस्तो रमाइलो भइरहेको छ साथीहरू, म बयान गर्न सक्दिनँ कति कुराहरू।
You are most welcome नानी।
अब हाम्रो प्राइभेसी पनि हुन्छ होइन, अनि हामी चाहिँ प्राइभेसी इन्जोय गरिरहेको छौँ साथीहरू, बुझ्नुहुन्छ। अनि हामी चाहिँ देखाउने सामान मात्रै देखाएको छौँ साथीहरू, रमाइलो भइरहेको छ, बडै धेरै रमाइलो भइरहेको छ साथीहरू।
ओभर रमाइलो भइरहेछ।
यतिको रमाइलो चाहिँ हुनु पर्यो है साथीहरू, एकदमै इन्जोय गरिरहेको छौँ।
मम्मी अघि गइसक्नु भयो नि?
अनि साथीहरू हाम्रो चाहिँ मम्मी मम्मी लिएर आएको छौँ, अनि नानी नानी लिएर आएको छौँ न, नानीलाई पनि ब्रेस्ट फिडिङ गर्दै मम्मीलाई चाहिँ यहाँ राखेको छौँ हामी दुईजना मम्मीलाई चाहिँ।
मम्मी अहिलेसम्म हुनुहुन्थ्यो।
हाम्रो दुईवटा प्रिन्स र प्रिन्सेसलाई हामीले भित्र राखेको छौँ, जाँदै दिदी र म एक एक घन्टामा जाँदै ब्रेस्ट फिडिङ गर्दै आउँदै बसिरहेको छौँ। किनभने अब हामी अब नानीको आमा भएपछि साथीहरू सबैमा टाइम दिनु पऱ्यो। अनि आज चाहिँ साथीहरू, अनि दिजु चाहिँ कहिले ड्रिङ्क गर्नुहुन्न साथीहरू, अनेस्ट भनेको ड्रिङ्क गर्नुहुन्न। म चाहिँ गर्छु, म चाहिँ समटाइम अब कहिले काहीँ गर्छु, म ढाँट्दिनँ हजुरहरूलाई।
कहिले काहीँ मात्रै।
आज चाहिँ म गरेको छु र दिदी चाहिँ स्टिल कहिले जिन्दगीमा खानु भएको छैन, कहिले खानुभएको छैन। अनि तर दिदीले चाहिँ हामीलाई चाहिँ एकदम इन्जोय गरिराख्नु भएको छ। कहिले काहीँ हुन्छ नि साथीहरू, नखाने मान्छेले पनि इन्जोय गर्छ र भन्नुहुन्छ नि, स्टिल हामीभन्दा इन्जोय गरिराख्नु भएको छ साथीहरू। कसले भन्नु नखाने खाने मान्छेलाई नखाने मान्छेको अगाडि कस्तो बोर हुन्छ। दिदीलाई हेरेर मैले सिकेँ, बोर हुँदैन हामीसँग, कस्तो हामीभन्दा इन्जोय गरिराख्नु भएको छ साथीहरू। मन मिल्ने मान्छे चाहिँ हुनु पऱ्यो क्या साथीहरू। अनि भिनाजु कम्पनी दिइराख्नु भएको छ हाम्रो भिनाजु, यस्तो राम्रो, म बयान गर्न सक्दिनँ, बयान गर्न सक्दिनँ।
तिमी पनि भ्लगमा छौ है।
हाम्रो ह्यान्डसम भिनाजुलाई चाहिँ एकदमै Thank you so much.
ह्यान्डसम भेनाजु एकचोटि हेरिदिनु अरे।
हाम्रो यो चाहिँ बार्बिक्यूमा चाहिँ अब भिनाजुले पकाउँदै हुनुहुन्छ। जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ।
होइन, स्मोकी पर्क, स्मोकी पर्क
यो त कोइला भन्दा कम भएन।
यो त फायर पर्क भयो नि त।
यो चाहिँ हाम्रो ज्वाइँले पोल्नु भएको, ज्वाइँले, भाइरस ज्वाइँले उहाँको एनिभर्सरीमा है
पोल्नु भएको उयो हाले जस्तै बनाउनु भएछ त, रक्सी हाले जस्तै।
बा दामी देखिन्छ। बा महेश भाइ नेस्टी खाइदिएछ।
एकदमै राम्रो पोलिदिनु भएको छ ज्वाइँले।
कालो कालो कोइला।
यस्तो ट्यालेन्ट कहाँ थियो तपाईँको?
वाउ ज्वाइँ,
यस्तो ट्यालेन्ट,
म यत्तिकै चाहिँ हुनुपर्छ क्या।
वाउ
यत्तिकै ट्यालेन्ट।
वाउ,
यस्तो कोइला त आगोमा हालेर
म पनि यसै बस्नुपर्छ है, त्यतिकै रमाइलो।
कोइला भएछ नि त।
कोइला भयो।
उल्टो हाल्नु त्यो कोइला उल्टो हाल्दैछु।
हाल्नुभयो पड्केर जाला नि।
ओ महेश भाइ उल्टो हाल्दैछ त्यसले, उल्टो भयो।
उल्टो भयो, उल्टो भयो।
ए यो त यार पड्किन्छ मात्र त अहिले फोकट्या।
भरे हान्दाखेरि आफै पनि
अहिले मेरो नानी चाहिँ उठ्यो भने नि,
त्यो स्टिकर झिक न, डबल टेप झिक न बाबु।
अहिले अनय उठ्यो भने नि फेरि
साची सी है तारीफ
भाइ त्यो धेरै टाइट नगर पड्किन्छ है।
जो तू मिला तो सजी है दुनिया मेरी हमदम, ओ आसमां
मिला ज़मीं को तेरी यादें यादें मेरे हरदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम, न सीखा मैंने जीना जीना कैसे जीना।
के अरे ह्याप्पी एनिभर्सरी।
धन्यवाद।
यो नि त रमाइलो।
यो पनि भएन भन्नु नि फेरि।
ज्वाइँ काँचै छ हौ, ज्वाइँले त छेराएर मार्ने रहेछ हौ।
आगो आगो बालेर।
ज्वाइँले पाइल्स चाहिँ ल्याउने।
पाइल्स नभन्नु, पाइलेस भन्नुपर्छ।
भाइ यो राम्रो जोडै पड्किन्छ।
पड्किन सक्दैन, लु भागो हामी।
टाइट नगर, टाइट नगर, धेरै पड्किन्छ।
यो चाहिँ अनै भएन।
छोडिदिनु लु, डर।
एउटा अन भएपछि अर्को अन भइहाल्छ नि।
दिनु त।
दुईजना हान्ने हो, एउटा एउटा मात्रै हान्ने।
एउटा मात्रै हान्ने?
ज्वाइँलाई दिनु त गन।
मुझे
आगोतिर पार्नु हुँदैन है, पड्किन्छ होइन कि?
तेरा इंतजार।
उता उता हान्नु ल, उता तल हान्नु।
होइन, यस्तो पहिले यस्तो गर्नु होइन।
चिसोले चिसो यता हेर्नु है। अलिक सिकाइदिनु एकछिन।
चिसोले गर्दा नपड्किन सक्छ है।
ज्वाइँले त ज्वाइँ साहब त सबैभन्दा सानो पो भन्नु त
हो त, बुद्धि एउटा छैन ज्वाइँको।
ल, रेडी।
भाइ, धेरै टाइट नगर्नु,
ज्वाइँ सबैभन्दा ठुलो गन बोकेर के हो यो?
मैंने ले लिया मेरा उजरा सितारा तेरे नाम किया, चंदा मेरे या मेरे या,
चंदा मेरे या मेरे या।
यतिको रमाइलो चाहिँ हुनु पर्यो साथीहरू, मेरो बहिनीको एनिभर्सरी हो। यतिको एनिभर्सरी चाहिँ हुनु पर्यो, किनभने अब यो सबै चाहिँ हामीले दिदी बहिनी भएर म्यानेज गरेको यति चाहिँ एनिभर्सरी हुनु पर्यो मेरो बहिनी ज्वाइँको चाहिँ। साथसाथै रिवाज इभेन्टले गरिदिनु भयो। हाम्रो तिनजना टिम मिलिसकेपछि त साथीहरू कसैले सक्दैन नि।
अहिले अनया उठ्यो भने चाहिँ
टुरिस्ट ल्यान्डले चाहिँ हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ, हामीलाई 24 घन्टा सर्भिस दिइराख्नु भएको छ, एकदमै धेरै इन्जोय गरेको।
प्रयास गर्दा किन हो मलाई तिम्रै यादले सताउँछ।
हाम्रो भाइले अर्ग्यानिक है फेरि।
दिदी, माया के हो भनेर तिम्रै वरिपरि
ज्वाइँ पाइल्स, यो त हस्पिटल जानुपर्छ।
पाँचजना जुगा चाहिँ आउँछ जस्तो।
के हो आधी बिचमा पाएको, छेउमा पाएको। एकतिर रातो, एकतिर कालो छ, एकतिर रातो।
बब्बाल भिडियो आएको छ।
तर मजा आइरहेको छ गाइस। खोइ, समय कति भयो?